जय मसीह, म जेम्स तामाङ तपाईँको अगाडि फेरि उपस्थित भएको छु। विशेष गरिकन तपाईँ सम्पूर्णलाई 2020 यो नयाँ सालको शुभकामना दिन चाहन्छु। मेरो कामना र मेरो प्रार्थना यो छ कि यो नयाँ साल तपाईँको लागि उत्तम र आशिषको वर्ष भएको होस्। तपाईँले अहिलेसम्म अनुभव गरेको नयाँ सालहरूभन्दा यसपालिको नयाँ साल विशेष भएको होस्, आशिषित भएको होस् अनि उत्तम भएको होस्। म यही कामना अनि प्रार्थना तपाईँको लागि गर्न चाहन्छु। यो एउटा कुरा गर्नुहोस् अनि तपाईँको यो नयाँ साल 2020 साँच्चीकै उत्तम र आशिषको वर्ष हुनेछ। अनि त्यो चाहिँ परमेश्वरलाई बढी खोज्नुहोस्, परमेश्वरको उपस्थितिलाई बढी खोज्नुहोस्, परमेश्वरसँग समय बिताउने कुरालाई, परमेश्वरलाई जान्ने अनि परमेश्वरलाई नजिकबाट चिन्ने कुरालाई प्राथमिकतामा राख्नुहोस्। अनि यो कुराले तपाईँको यो नयाँ साललाई साँच्चीकै उत्तम अनि आशिषित बनाउनेछ। सफलताको पछाडि नकुद्नुहोस्, आशिषहरूको पछाडि नकुद्नुहोस्, परमेश्वर अनि उहाँको कुराहरूको पछाडि कुद्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले सफलतालाई, आशिषहरूलाई, धन सम्पत्तिलाई तपाईँको पछाडि कुद्ने बनाउनुहुन्छ। परमेश्वरको वचनले यसरी भन्दछ, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै थोकहरू तिमीहरूको निम्ति थपिनेछ। उहाँले थप्नुहुनेछ, तर हामीले उहाँको राज्य र उहाँको धार्मिकतालाई हामीले खोज्नु पर्दछ। धेरै मानिसहरूले जब नयाँ साल आउँछ विभिन्न योजनाहरू बनाउँदछ। यो नयाँ सालमा म यो यो कुराहरू गर्नेछु भनेर गोल सेटिङहरू बनाउँछ, यस्तो यस्तो तरिकाले म अगाडि बढ्नेछु भनेर योजना बनाउनुहोस्, केही नराम्रो छैन। गोल सेटिङ बनाउनुहोस्, केही नराम्रो छैन। तर म तपाईँलाई बताउन चाहन्छु, यस्तो योजना बनाउनुहोस्, यो सालमा म परमेश्वरको उपस्थितिमा बढी समय बिताउनेछु, प्रार्थनामा बढी समय बिताउनेछु, आराधनामा बढी समय बिताउनेछु, परमेश्वरको वचन पढ्ने अनि वचन अध्ययन गर्ने कुरामा बढी समय बिताउनेछु। गोल सेटिङ बनाउनुहोस्, तर गोल सेटिङमा पहिलो प्राथमिकता परमेश्वरलाई अनि परमेश्वरको कुराहरूलाई राख्नुहोस्। धेरैचोटि जब नयाँ साल आउँछ हामी यस्तो योजनाहरू बनाउँछौँ, यो सालमा म यतिवटा पुस्तक पढी सिद्ध्याउनेछु। पुस्तकहरू पढ्नुहोस्, त्यो नराम्रो छैन, तर सुन्नुहोस्, त्यो पुस्तकहरू सँगसँगै या भनौँ त्यो पुस्तकभन्दा अगाडि परमेश्वरको वचन बाइबल पढ्ने बानी हामी बसालौँ। अनि बाइबललाई हामी यसरी म उत्पत्तिदेखि प्रकाशमा पढी सिद्ध्याउँछु भन्ने योजना बनाएर होइन, तपाईँ उत्पत्तिदेखि प्रकाशमा पढी सिद्ध्याउनुहोस्, त्यो नराम्रो होइन, तर विशेष गरिकन पढी सिद्ध्याउनु भन्दाखेरि पनि हरेक पन्ना पन्नाबाट येशूको प्रकाश पाउने आशा राखेर हरेक पन्ना पन्नाबाट केही न केही परमेश्वरको बारेमा नयाँ कुरा सिक्ने आशा राखेर पढ्नुहोस्। अनि यो कुराले चाहिँ तपाईँको जिन्दगीमा ठुलो परिवर्तन ल्याउँछ। म बाइबल पढी सिद्ध्याउँछु भनिराख्नु तपाईँले आवश्यक छैन, तर म हरेक दिन बाइबल पढ्न चाहन्छु भन्नुहोस्। यो अति उत्तम सुनिन्छ, असल सुनिन्छ। म 52 हप्तामा 52वटा पुस्तक पढी सिद्ध्याउँछु भनिराख्नु आवश्यक छैन, तर हरेक दिन तपाईँ कुनै न कुनै पुस्तक पढ्नुहोस् र सँगसँगै हरेक दिन बाइबल पनि पढ्नुहोस्। धेरै मानिसहरूको बानी अहिले यस्तो बनिसकेको छ कि बाइबल त कहिले कहिले मात्रै हो, बुकहरू धेरै, मोटिभेसनल बुकहरू धेरै। तपाईँ मोटिभेसनल बुकहरू मात्रै धेरै पढ्दै हुनुहुन्छ भने यसले तपाईँलाई चोट पुर्याउन पनि सक्छ, किनकि तपाईँलाई वास्तविक रूपमै उत्साहित गराउने र तपाईँको जिन्दगी परिवर्तन गराउने चाहिँ परमेश्वरको वचन मात्रै हो। जब मार्था र मरियमको घरमा प्रभु येशू जानुभयो, त्यहाँनिर प्रभु येशूको पाउनिर बसेर मरियम चाहिँ प्रभु येशूको वचन सुन्दै थिइन्। मार्था चाहिँ अब खानेकुराहरू बनाउनमा ऊ व्यस्त थिए। अनि उसले भन्छ, गुरुजी हेर्नुहोस् न, तपाईँ वास्ता पनि गर्नुहुन्न, मरियमले मलाई सहायता पनि गरेको छैन भनेर गनगन गर्दाखेरि, गुनासो गर्दाखेरि प्रभु येशूले, हो त नि मरियम, जाऊ गएर दिदीलाई हेल्प गर, यसरी भन्नुहुन्न। मार्था मार्था, तिमी धेरै कुरामा चिन्तित र व्याकुल छौ, तर आवश्यकता एउटै कुराको छ र त्यो मरियमले रोजेकी छ, मरियमले छानेकी छ, अब यो ऊबाट खोसिने छैन। से परमेश्वरको वचन सुन्ने कुरालाई, येशूको प्रेजेन्समा बस्ने कुरालाई येशूले नकार्नु भएन। मरियमले जे गरेकी छे खास उसले ठिक गरेकी छे।
उत्तम कुरा चाहिँ उसले रोजेकी छे भनेर मार्थालाई येशूले यसरी बताउनुहुन्छ। यहोशापातको जीवनको घटना म तपाईँलाई बताउन चाहन्छु। यहोशापातको जीवनमा, यहोशापातको राज्यमा तीनवटा राज्यले एकैचोटि हमला गर्न लागेको कुरा तपाईँले दोस्रो इतिहास 20 अध्यायमा तपाईँले पाउनुहुन्छ। जब त्यो विपदको समाचार यहोशापातले सुने, उसले के गरे? सारा राज्यको मानिसहरू बोलाएर उसले चाहिँ परमेश्वरको अगुवाई खोज्ने अठोट गरे, प्रार्थना र उपवासको घोषणा गरे। सबै मानिसहरू भेला भएर प्रार्थना र उपवास बस्दै गर्दाखेरि परमप्रभु हैन अगमवक्ताहरूमध्ये एकजनाद्वारा भएर बोल्नुभयो, विजयीको आवाज बोल्नुभयो, विजयीको वचन बोल्नुभयो। अन्तत त्यो अगमवक्ताद्वारा परमेश्वर बोल्नु भए झैँ उनीहरू त्यो विपदबाट उनीहरूले छुटकारा पाए। या भनौँ त्यत्रो ठुलो सैन्य दल उनीहरूको विरुद्धमा युद्ध गर्न आउँदै थिए, तर उनीहरू विजयी भए। कसरी? उनीहरूले परमेश्वरको उपस्थितिलाई खोजे, परमेश्वरसँग प्रार्थना गर्ने कुरालाई उनीहरूले प्राथमिकतामा राखे, परमेश्वरको अगुवाई खोज्ने कुरालाई उनीहरूले प्राथमिकतामा राखे। यो वर्ष तपाईँको लागि यति ठुलो ठुलो मौकाहरू आउँदैछ, यति ठुलो ठुलो तपाईँको लागि ढोकाहरू खोल्नेवालामा छ। कतै तपाईँ सफलताको पछाडि कुदेर परमेश्वरको अगुवाई खोज्न भुलेर, परमेश्वरको उपस्थितिमा बस्न भुलेर, परमेश्वरबाट बुद्धि प्राप्त गर्ने कुराहरूलाई छोडेर यो ठुलो ठुलो मौका र यो ठुलो ठुलो ढोकाहरू तपाईँबाट नगुमोस्। परमेश्वरको उपस्थितिमा बस्ने निर्णय गर्नुहोस्। जसै यो नयाँ साल सुरु भएको छ, भन्नुहोस् यो साल म अहिलेसम्मको सालहरूभन्दा बढी प्रार्थना गर्नेछु, अहिलेसम्मको सालहरूभन्दा बढी वचन पढ्नेछु, अहिलेसम्मको नयाँ सालहरूभन्दा बढी म परमेश्वरसँग समय बिताउनेछु, परमेश्वरसँग घनिष्ठ हुनेछु। अनि यो कुराले चाहिँ तपाईँको जिन्दगीलाई, तपाईँको यो अब सुरु हुने यो 12 महिनालाई, 21 सुरु हुनुभन्दा अगाडि तपाईँले ठुलो कुराको गवाही दिनुहुनेछ। तपाईँले चर्को स्वरमा साँच्चै हृदय खोलेर परमेश्वरलाई धन्यवाद दिनुहुनेछ, प्रशंसा गर्नुहुनेछ अनि उहाँलाई महिमा गर्नुहुनेछ। अनि 2021 मा तपाईँ त्योभन्दा अझै ठुलो कुराको लागि तपाईँले आशा राख्नुहुनेछ। यदि यो सालमा तपाईँले परमेश्वरलाई अनि परमेश्वरको कुरालाई पहिलो प्राथमिकतामा राख्ने योजना बनाउनु भयो अनि गोल सेटिङ त्यस्तै बनाउनु भयो भने परमेश्वरले यो नयाँ सालमा तपाईँको जीवनमा प्रशस्त अनुग्रह गर्नुभएको होस्। तपाईँको अहिलेसम्म पुरा नभएको सपनाहरू यो सालमा पुरा भएको होस्। तपाईँको अहिलेसम्म नबनेको कामहरू यो सालमा बनेको होस्। तपाईँको लागि ठुलो ठुलो मौकाको ढोकाहरू खुलेको होस्। तपाईँको लागि असल मानिसहरू यो सालमा भेट भएको होस्। म यही प्रार्थना तपाईँको लागि गर्न चाहन्छु। अन्तमा फेरि एकचोटि तपाईँ सबैजनालाई मेरो हृदयबाट ह्याप्पी न्यु इयर।